कस्तो मिठो? हँ? साथीहरू, यहाँ चाहिँ मैले यिनीहरूलाई मोमो बनाइदिएको, चिकन मोमो। अनि बनाइदिएर चाहिँ दिएको छु, भर्खर खाँदैछन्। आज बाल काट्न जाने, अब ड्याडी आउनुहुन्छ अनि ड्याडीले बाल काट्न लग्नुहुन्छ। लो, अन्डा त दिन बिर्सेको। यहाँ चाहिँ मैले मोमो पकाउन थालेछु साथीहरू। अनि यहाँनिर चाहिँ मैले मासुलाई चाहिँ, मासु होइन, यो चाहिँ हड्डीहरू हो, अलिअलि मासु पनि छ। अनि यहाँ चाहिँ राखेर, पानी राखेर, अनि लसुन अदुवा कुटेर, अनि फेरि ल्वाङ मरिच कुटेर यहाँ राखेको छु। त्यसको धुलो अलिकति चिकन मसला पनि राखेँ प्याकेटको थोरै, नराखे पनि हुन्थ्यो, राखेँ। अनि नराखे पनि राम्रै बास्ना आउँछ लसुन अदुवाले चाहिँ। अनि नुन राखेँ स्वादअनुसार। त्यसपछि यो चाहिँ लास्ट हो है, यो चाहिँ मेरो लागि हो।
मम्मी बन्नेছি। मम्मी बन्ने।
One hour later.
साथीहरू, अहिले चाहिँ म नुहाइधुवाइ गरेर आएको छु अनि बालबाट पनि टप टप पानी चोइरहेको छ।
हेलो साथीहरू, मलाई बिमार छ, त्यो भएर म सुप पिँदैछु।
अनिखेरि बिमार छैनौ तिमीलाई, अलिअलि खोकी लाहा। अनि चाहिँ अब चाहिँ म यहाँ खाना लागेको छु मोमो। तातो तातो। मैले पूजा गर्न हुन्न साथीहरू आजभोलि, किनकि मेरो पिरियड टाइम चलिरहेछ। अब चाहिँ खान्छु। साथीहरू, यहाँ चाहिँ छ मोमो, अनि त्यसपछि यहाँ चाहिँ चिकन सुप मोमोको, अनि त्यसपछि यहाँ चाहिँ चटनी। अब खान्छु। दामी भयो है।
2,000 years later.
साथीहरू, आज चाहिँ हाम्रो बडा खाना छ, त्यही भएर चाहिँ बडा खानामा जान लागेको। अहिले साँझ चाहिँ 7 बजिसकेको छ। भर्खर चाहिँ रेडी सेडी भएको साथीहरू। कस्तो देखिन्छ? चुरा चुरा लाउनु चुरा।
चाबीको सुनिल।
ल साथीहरू, यहाँ चाहिँ बाबुहरू पनि रेडी भइसके छन्। तिमीहरू रेडी हो?
फोन।
दुईजना चाहिँ रेडी अवस्थामा छन् है साथी। हेलो,
मैंने नहीं दोनों आईफोन।
ओइ यता हेर न। यिनीहरूको के कुराको गफ हो थाहा छैन।
ओ दूर दूर वाला।
साथीहरू, म चाहिँ चुरा लाउन थालेछु।
तो हमने बस बनाने वाला है नहीं। मैं क्या नाम बताऊं? मैंने पिरामिड बनाऊंगा, पिरामिड।
म्याच भयो। त्यो कान चिलाएर मैले यो कानमा केही लाएको थिएन साथीहरू, आज लगाएको त कस्तो चिलायो, कम त चिलायो, खोलेर फालिदिनु चाहिँ भइसक्यो। साथीहरू, अनि चाहिँ म पोहोर छुट्टीमा गएको थिएँ घरमा। अनि त्यही बेलामा चाहिँ जुन जुलाईको टाइममा बाबुहरूको स्कुल छुट्टी भएको बेलामा चाहिँ हामी छुट्टी गएको थियौँ घरमा। अनि त्यही बेलामा चाहिँ मलाई माइतबाट चाहिँ चुरा बनाइदिनु भएको थियो। अनि मलाई अस्ति नै हजुरहरूलाई भनेको पनि थिएँ अक्टोबरमा, मलाई केही दिनुभएको छ गोल्डको चिज, म हजुरहरूलाई देखाउँछु अथवा भन्छु भनेर चाहिँ देखाउँछु भनेको थिएँ। अनि चाहिँ त्यत्तिकै थियो। अनि खासै मलाई त्यस्तो उसो वास्तै हुन्न होइन, अनि त्यही भएर चाहिँ यस्तो सो अफ गर्ने बानी छैन, वास्ता हुन्न, त्यही भएर चाहिँ म भुल्छु साथीहरू। अनि त्यही भएर चाहिँ आज मैले चाहिँ सम्झेर चाहिँ हजुरहरूलाई म बताउँदैछु है। मलाई चाहिँ माइतबाट चाहिँ यो सुनको चाहिँ चुरा, सुनको चुरा भनौँ, सुनको कङ्गन मलाई यो बनाइनु भएको थियो माइतबाट। अनि आजभोलि त सुनको भाउ त बढेर झन् यति धेरै भएको छ होइन, अब 3 लाख यस्तै कति धेरै भइसकेको छ नि त। अनि त्यति बेला पनि कस्तो धेरै भएको थियो। अनि कति कति भएको थियो अस्ति नै, मैले नै बिर्सेँ कति भएको थियो, म त बिर्सिन्छु है, कति भएको थियो पोहोर कति थियो, 2 लाख पुग्न लागेको थियो। नगर न, जाऊ त बाहिर है। 2 लाख पुग्न लागेको थियो कि त्यस्तै कस्तो थियो कि बिर्सेँ म त। अनि त्यति बेला चाहिँ मलाई यो बनाइनु भएको थियो।
हैप्पी दूंगा मैं जैसे शक्ल मत बनानी हो। हाँ जी, हाँ जी।
माइत बाबा मम्मीले चाहिँ सुनचाँदी पसलमा गएर चाहिँ अनि यस्तो खालको बनाइनु भएको थियो। अनि मैले लगाइसकेको पनि छु कतिपटक, तर चाहिँ मैले चाहिँ भनेको थिइनँ। मेरो भ्लगमा चाहिँ मैले मतलब यो बनाइदिएको हो भन्नु मैले बताएको थिएन। आज चाहिँ मैले हजुरलाई भने। आजभोलि सुनको भाउ त यो यतापट्टि यो लानु पऱ्यो, यतापट्टि यस्तो लाएर आउँछु, किनकि मेरो पञ्चरत्नी बाला पनि अलिकति तार निक्लियो एक ठाउँमा। अनि त्यही भएर चाहिँ त्यो पञ्चरत्नीको तार निक्लिएर चाहिँ कस्तो घोचे जस्तो हुन्छ कि, अनि त्यही भएर चाहिँ यो चुरा निकालेर लगाएको एउटा हातमा। अनि त्यसपछि
अंगूठी कहाँ है मेरी?
घाँटीमा पनि म केही लान्न, सिम्पल, किनकि घाँटीमा त्यो मेरो धागो कच्चो भएर धागो छुने ह।
पकड़ना अपनो।
नचलाउनु छुने होइन, बाहिर जाऊ कि तिमी बाहिर जाऊ त।
मेरे को चाहिए सब बस।
अरू तिमीले के गर्छौ र यो चलाएर त्यहाँ ऊ छ कि गहना छ र के गर्नु छ र?
अंगूठी चाहिए भाई।
तिमीले अङ्गुठी मिल्दैन, जाऊ उता बाहिर, भाइले बाहिर लैजा त। अनि
बोले एक मिनट में चार्जर कब है? चार्जर कब है?
बाहिर बस्नु जाऊ।
अंगूठी चाहिए हमें।
अनि त्यसपछि अरे यस्तो भयो के, कति परेसान छौ मलाई त टेन्सन लागिसक्यो। कहिले हौ यो लगेर जोड्ने? मलाई यस्तो मनपर्ने पञ्चरत्नी हो यो, म डेली लगाउँथेँ कि, डेली लाउँदा लाउँदा चाहिँ यहाँनिर कतापट्टि चाहिँ ऊ जस्तै भएको थियो कि।
कहाँ गाउँ सुन्नु त?
सुन सो अफ गरे जस्तो भयो, तर त्यस्तो होइन साथीहरू, यस्तो भयो कि यो अस्ति के भयो भन्दा मैले लगाएकै थिएन चुटेर चाहिँ। अनि भ्यालेन्टाइन डेको दिन लगाउन मन लाग्यो, किनकि बुढाले बनाइदिएको हो नि त। अनि कस्तो भ्यालेन्टाइन डेको दिन लगाउनु मन लाग्यो, भ्यालेन्टाइन डेको दिन लगाइहालेँ। अनि त्यसको भोलिपल्ट मैले पोछा लाउँदै थिएँ, भ्यालेन्टाइन डेको भोलिपल्ट मैले बिहान पोछा लाउँदै थिएँ। पोछा लाउँदा लाउँदा त ठ्याक्क भुइँमा खसेको के चुटेर, किनकि एकपटक अस्ति नै चुटेको थियो, अनि फेरि लगाएँ नि त, अनि फेरि बाँधेर लगाएको थिएँ यस्तै यहाँ मैले बाँधेर लगाएको त, अनि फेरि चुटेर भुइँमा खसेको ठ्याक्कै मैले देखेँ। त्यही भएर ना बाबा ना, अब चाहिँ लाउनु न, यो चाहिँ धागो फेरेर नै फेरेपछि नै लगाउनु पर्छ भनेर राखेको छु। कस्तो लाउनु मन लाग्यो, तर चाहिँ यसलाई चाहिँ अब बाहिर गएर सुनारसँग चाहिँ उ गर्नुपर्छ क्या, सुन पसलमा गएर यो धागो चेन्ज गर्नुपर्छ। धागो कच्चो भएर दुईचोटि छिनिसक्यो, त्यही पनि मैले दुईचोटि छिने पनि मैले थाहा पाएको फेरि, त्यही भएर लाउनु बाँधेर लाएर पनि केही काम छैन साथीहरू, नयाँ धागो फेर्नै पर्छ। यता र उता फुरुक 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 गरेछन्। अनि साथीहरू यिनीहरूको यो मच्छरदानीले नि साथीहरू यति झ्याउ भएको छ। मलाई चाहिँ यहाँ जे पनि लुगा लियो, बाहिरबाट उठाएर लियो, फ्यात्त राख्यो, लुगाहरू चेन्ज गर्दा नि फ्यात्त यहाँ गऱ्यो, यहाँ बस्यो, यता रेडी भयो, यहाँ कति सजिलो भएको थियो। यो भएबाट चाहिँ केही राख्नु नपाएर चाहिँ यस्तो भयो। अनि उतै मेरै रुममा चाहिँ बढी उस भयो, खैला बैला भयो। साथीहरू म चाहिँ रेडी भयो, बुढा पनि रेडी हुनु भइसकेको छ। अनि चाहिँ के अरे किन बनाइदिएको माइतबाट भन्ने लाग्छ होला हजुरलाई, किनकि मेरो चाहिँ माघी विवाह होइन, भागी विवाह हो। अनि भागी विवाह हो। अनि त्यसपछि चाहिँ राम्रो धोकभेट पनि भएको छैन, हामी भागी विवाह गरेको। अनि त्यसपछि चाहिँ मलाई त्यही भएर होला सायद मम्मीहरूले चाहिँ एउटा मायाको चिन्हको रूपमा चाहिँ बनाइदिनु भएको हो। अनि त्यही हो साथीहरू, हामीले नि बनाउने भन्दै थियौँ, अनि फेरि माइतबाट बनाइदिनु भयो। अब अहिले लाउनलाई ठिकै छ, नभए पनि ठिकै थियो, भए पनि ठिकै छ, वास्तै हुन्न। अब आजभोलि त यस्तो जमाना आइसक्यो साथीहरू, सुन जस्तै देखिने रोल नक्कली सुनको गहनाहरू यति आइसकेको छ प्रशस्त बजारमा होइन। मान्छेले त अब एक दिन लगाउनको लागि त्यस्तै लिएर चाहिँ लगाइहाल्छन्। अब त्यस्तै नक्कली सेम सुन जस्तै देखिने हरेक गहनाहरू सबै प्रशस्त आइसकेको छ नि त। त्यही भएर आजभोलि त्यस्तो सुनमै इन्भेस्ट गर्नुपर्छ, सुनमै गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई, किनकि यस्तो महँगाइ भएको छ साथीहरू सुन, बाफ्रे सुन किन्न सकिन्न। अनि साथीहरू आजभोलि चाहिँ केमा इन्भेस्ट गर्ने भनिदिउँ, हजुरहरूले चाहिँ सुनमै इन्भेस्ट होइन, इन्भेस्ट गर्न सक्नुहुन्छ, तर चाहिँ यदि सुनमै इन्भेस्ट गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूको चाहिँ पढाइ लेखाइमा पनि इन्भेस्ट गर्नु सक्नुहुन्छ। अनि केही कुराहरू आफूमा सिक्नको लागि अथवा होइन नयाँ कामहरू केही सिक्नको लागि त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ होइन। त्यही हो भन्न खोजेको। हामी मिडल क्लास फ्यामिलीको हिसाबले एकदम हम अमिरोवाला, एकदम धनीवाला त्यस्तोवाला भए त जे गरे नि हुन्छ, तर हामी मिडल क्लास फ्यामिलीको हिसाबले चाहिँ अब सुन किन्न सकिँदैन न रे बाबा न। अब सुन त नक्कली सुन चाँदी के अरे नक्कली सुन जस्तो देखिने गहना लाए पनि हुन्छ, किनकि चोरी भयो भने हरायो भने झन् झ्याउ, त्यही भएर चाहिँ जस्तो लाए नि हुन्छ, सुनै लाउनु पर्छ भन्ने छैन। अनि बरु अरू अरू कुरा गर्ने, बरु सुनै लाउनु पर्छ भन्ने छैन। त्यो चाहिँ मेरो विचार हो। आजभोलि चाहिँ यस्तो भइरहेछ, समयअनुसार चाहिँ यस्तो यस्तो विचारहरू गर्नुपर्छ साथीहरू। अनि साथीहरू मेरो बुढाले चाहिँ मलाई मेरो बिहेमा मलाई चाहिँ सिन्दुर लगाउँदा चाहिँ मलाई भित्राउँदा चाहिँ के के बनाइदिनु भएको थियो भन्दाखेरि कानमा झुम्का, अनि यो चेन पनि बुढाले बनाइदिनु भएको, सिक्री, अनि त्यसपछि कानमा झुम्का, सिक्री, अनि मङ्गलसूत्र, मङ्गलसूत्रपछि औँठी, यही औँठी हो, औँठी। यो चाहिँ डिजाइन पहिला अर्कै थियो त्यति बेला, पछि चेन्ज गरेको, फेरि सानो बाबु जन्मेपछि मैले डिजाइन चेन्ज गरेर यस्तो डिजाइन बनाएको, त्यही हो। कहाँ त्यही हो हामी चाहिँ। अनि त्यो चाहिँ मेरो बुढाले मलाई बनाइदिएको नि, फेरि मेरो बुढाले आफ्नै कमाइले आफ्नै खुट्टामा उभिएर मेरो बुढाले नै बनाइदिएको कि कस्तो त्यस्तो त्यस्तो खाले हो कि साथीहरू। हामी चाहिँ फेरि त्यस्तो मलाई चाहिँ कति भएर मेरो बुढाको धेरै माया लाग्छ कि। हामी चाहिँ एकदम लभ गरेर बिहे गरेको, अनि आफ्नै खुट्टामा उभिएर चाहिँ बल्ल बुढाले मलाई बिहे गर्नुभएको नि त, आफ्नो प्रेमिकालाई श्रीमती बनाउनु भएको नि त सिन्दुर लगाएर। त्यही भएर चाहिँ म बुढालाई माया गर्छु क्या साथीहरू, माया गर्छु। बुढाले फेरि मलाई आफूलाई भन्दा धेरै फेरि मलाई माया गर्नुहुन्छ। मैले भन्दा धेरै बुढाले माया गर्नुहुन्छ, तर बुढाको माया देखिन्न। गरिम भयो। यो कोठामा त फेनै छ साथीहरू, तर यो फेन फेरि बनाउने मान्छे आएन, बनाउनु पर्छ कि त्यही भएर। साथीहरू, यहाँ चाहिँ मेरो बुढा पनि रेडी भइसक्नु भएको छ। यता हेर्नु त, यता हेर्नु न, कति बेला जाने हो र हामी? बस त आइसक्यो, अब हामी त आफ्नै गाडीमा जाने होला। सुल लगान्छ चाबी। अब ताला लगा त। तेरो ताबेल त मैले बाहिर देखेको थिएँ अघि, भित्र लिएको हो न। मैले बन्द गरिदिएँ है लाइट। खै लिएर ले हेलमेट। साथीहरू, हामी चाहिँ निस्केको अहिले चाहिँ 7:30 8 बज्न लागेछ। ए, म त उछिटिन्छु क्या यहाँखेरि। साडी लगायो भने त यस्तो मिसै हुन्न नि, जेलले जस्तै हुन्छ त फेरि। बाबु सानो हुने बेला त म त साडी चाहिँ लान्थेन, कुर्ता सुरुवाल लाएर हिँड्थेँ जहिलेसुकै, वेलफेयरहरू जे भए पनि। आजभोलि त बाबु ठुलो भयो, बोक्न हाप्पा गर्न पर्दैन नि त, त्यही भएर बल्ल साडी लान थालेको। बाबु हिँड्छ आजभोलि, बोक्न पर्दैन। भाइले हाले। माइसा, आइसा। साथीहरू, यहाँ चाहिँ बच्चाहरूलाई खेल्नको लागि चाहिँ यस्तो पनि छ है।
2000 years later.
पार्टीमा आइसकेको छौँ अनि मैले चाहिँ अहिले बच्चाहरूलाई पनि सुताइसकेको छु। अनि अघि नै आएको, अनि म चाहिँ लुगासुगा चेन्ज गरिसकेको। अब चाहिँ बुढा चाहिँ उतै हुनुहुन्छ, किनकि उनीहरूको चाहिँ अझ एकछिन चाहिँ केही रमाइलो डान्सहरू हेरेर अनि बल्ल चाहिँ आउनुहुन्छ। अनि अब चाहिँ बच्चाहरूलाई सुताइदिएको, म पनि सुत्न लागेको साथीहरू। आजको भ्लग चाहिँ इन्ड गर्छु। चाहिँ मुखसुख धुलाउँछु, यो मेकअप सेकअप सफा गर्छु साथीहरू। Bye bye.